आगामी निर्वाचनसम्म सबै माओवादीलाई एकबद्धता गर्ने प्रचण्डको दावी। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आम निर्वाचनसम्ममा सबै माओवादीलाई पार्टीको झण्डामुनि एकताबद्ध गरिने बताएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत आज चितवनमा आयोजित जनजागरण सभामा उनले माओवादी कमजोर हुँदा प्रतिगामी तत्त्व सलबलाएको बताए। विक्रम सम्वत 2084 को निर्वाचनमा माओवादीहरू र समाजवादीहरू एकबद्धता गर्ने एउटा ठाउँमा ल्याउने तयारीमा छौँ, उनले भने। अब माओवादी 2064 सालमा हासिल गरेको चुनावी परिणाम पुनः प्राप्त गर्नेतर्फ लागेको छ। आम जनतामा माओवादी केन्द्र एक्लै हिँड्न सक्दैन भने भाष्य हिँड्दै गरेको बढ्नेछौँ। आफूहरू पहिलोदेखि नै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा रहेको बताउँदै उनले देशको विकासका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुन आवश्यक रहेको बताउनु भएको छ। माओवादी केन्द्रप्रति जनताको विश्वास बढेको अभियानका क्रममा आफूले महसुस गरेको बताउँदै उनले जनताको माग सम्बोधन गर्ने दल माओवादी केन्द्र भएको दावी गरेको छ। माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले युगान्तिकारी परिवर्तनका लागि माओवादी केन्द्र आवश्यक रहेको भन्दै नेपाली जनताको भरोसा माओवादी केन्द्रप्रति रहेको दावी गरेको छ। पार्टीका अर्का उपाध्यक्ष पम्फ भुसालले देशको विकासका निम्ति सुशासन अपरिहार्य भएको बताइन्। यस अवसरमा माओवादी केन्द्रका सचिव हितमात शाक्य, चितवन इन्चार्ज घनश्याम दाहाल, जिल्ला संयोजक रामचन्द्र अधिकारी अभियानका क्रममा पार्टीका शुभचिन्तक एवं कार्यकर्ताबाट प्राप्त सुझाव माओवादी केन्द्रका निम्ति अमूल्य रहेको बताउनु भएको छ। माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले युगान्तकारी परिवर्तनका लागि माओवादी केन्द्र आवश्यक रहेको भन्दै नेपाली जनताको भरोसा माओवादी केन्द्रप्रति रहेको बताउनु भएको छ। पार्टीका अर्का उपाध्यक्ष पम्फ भुसालले देशको विकासका निम्ति सुशासन अपरिहार्य भएको बताइन्। त्यस अवसरमा माओवादी केन्द्रका सचिव हितमान शाक्य, चितवन इन्चार्ज घनश्याम दाहाल, जिल्ला संयोजक रामचन्द्र अधिकारीले अभियानका क्रममा पार्टी शुभचिन्तक एवं कार्यकर्ताबाट प्राप्त सुझाव माओवादी केन्द्रका निम्ति अमूल्य रहेको बताउनु भएको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै ताजा न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।